उनीहरू त घुम्ने कुर्सीमा बसेर अरूलाई आरोप प्रत्यारोप लाउने अनि भाषण गरिदिने, जनतालाई बलिको बोको बनाउने, ठुल्ठुला भाषण गरिदिने, आकाशको तारा झारिदिन्छु भन्ने, जमिनमा रेल गुडाइदिन्छु भन्ने, अनि आधी बाटोबाट चाहिँ तपाईँहरूलाई माथि माथि उडाइदिन्छु भन्ने खालका गफहरू दिँदाखेरि दिएर बाँच्ने अनि पेट भर्नेहरूलाई यसरी काम गरेको कहाँ पच्छ र? सुन्नुहोस् नेताज्यूहरू, मैले पटक पटक भन्दै आएको छु, सुन्नुहोस् कान खोलेर नेताज्यूहरू, तपाईँहरू अब रोड रोडमा यसरी भाषण गर्दै हिँड्नेको त झन् कामै छैन, केही छैन। अनि सुन्नुहोस्, अनि माथि बस्नुभएका मन्त्रीज्यूहरू, नेताज्यूहरू, तपाईँहरूसँग भिजन केही छैन भने एकपटक मेयर हर्क साम्पाङलाई भित्रबाट हेर्नुहोस्। मेयर हर्क साम्पाङको भिजन तलबाट माथिसम्म हेर्नुहोस्, माथिबाट तलसम्म हेर्नुहोस्। एकपटक यो बन्द भएका आँखालाई खोलेर हेर्नुहोस्, बन्द भएको आँखालाई खोलेर हेर्नुहोस्, यसरी मनन गर्नुहोस्, साँच्चै हाम्रो देशमा के कमी हो, के कारणले चाहिँ हाम्रो देश भने जस्तो समृद्धि भइरहेको छैन, विकास भइरहेको छैन, के कारणले चाहिँ हाम्रो देशमा हाम्रो चाहिँ जनताहरू, युवाहरू चाहिँ रोजगारीको सिर्जना पाइरहेको छैन, आखिर हामीले के गर्दाखेरि चाहिँ रोजगारीको सिर्जना हुन्छ, जनताले सुशासनको आभास अनुभूति दिलाउन सकिन्छ, जहाँ स्वास्थ्य शिक्षा चाहिँ अझै राम्रो गरी चाहिँ यही ठाउँमा हामीले व्यवस्थापन गर्न सकिन्छ भन्ने खालका कुराहरू, त्यो गर्नको लागि के गर्नुपर्छ भन्ने कुराहरू त मेयर हर्क साम्पाङबाट सिक्नुहोस्। त्यो बाहिर कहिलेकाहीँ रमाइलो गर्दै गर्नुभएको भिडियो हेरेर मात्रै तपाईँले आकलन नगर्नुहोस्, उहाँको भित्री कुराहरू हेर्नुहोस्, भित्री उहाँले बोल्नुभएका कुराहरू हेर्नुहोस्, भित्रीबाट उहाँले बोल्नुभएका उहाँको भिजनहरू सुन्नुहोस्, अनि उहाँले गरेका ती परिश्रमहरू, जुन त्यागहरू हेर्नुहोस्। त्यो हेरिसकेपछि मात्रै तपाईँहरूले मेयर हर्क साम्पाङ के हो भन्ने कुराहरू बुझ्नुहुन्छ। नत्र तपाईँहरूले बाहिरी आँखा, जसरी तपाईँहरूको यो अन्धो आँखा, जसरी तपाईँहरूको भ्रष्टे आँखाले हेर्नुहुन्छ भने तपाईँहरूले कदापि राम्रो देख्नु हुँदैन।